र आज काठमाडौँको अन्तिम खेल रहेको छ भने चितवनको फिफ्थ म्याच रहेको छ। चितवन अझै पनि खेल खेल्न बाँकी छ। काठमाडौँको लागि भने आज do before you die भन्न सक्छौँ भने चितवनले पनि आज जित निकाल्नुपर्ने आवश्यकता, किनभने चितवनको अन्तिम खेल धनगढी एफसीसँग रहेको छ र आज निकै महत्त्वपूर्ण खेल भन्न सक्छौँ। लेफ्ट ह्यान्ड साइडबाट यो क्रसबाट चौधरीको बुया टुरे अघिल्लो खेलमा एक असिस्ट गर्न सफल, तर उनको टिमले हार भने बेहोरेको थियो। आमडु डियोपले गोल गरेका थिए धनगढी विरुद्ध पहिलो गोल, तथापि हार काठमाडौँको लागि सो खेलमा। अमाल नाइट आज
काठमाडौँ रेजर्सले आज स्पष्ट जित निकाल्न सकेको अवस्थामा टप फोरमा आफ्नो स्थान सुरक्षित गर्नेछ। ग्रुप स्टेजमा अन्तिम खेल यो काठमाडौँ रेजर्सका लागि भने चितवन आज पाँचौं खेल खेलिरहेको छ र यो दुवै टिमको टप फोरको सम्भावना जीवित रहेको छ।
मेजोरिटी अफ the possession काठमाडौँसँग र देखिरहेका छौँ मोनोटोनस स्टाइल अफ प्ले काठमाडौँबाट विङ साइडमा गइरहेको छ र बिस्तारै चितवनले बुझ्न थालेको छ यो अट्याकिङ स्टाइललाई। प्रेडिक्टेबल बन्दै अब भने काठमाडौँको यो अटेम्प्ट्सहरू। चितवन बिस्तारै पोजेसन लिँदै र 4-3-3 फर्मेसनमा खेलिरहेको छ। कुनै पनि बेला त्यो आउटबर्स्ट हुनसक्छ अट्याक र यहाँ अर्को चान्समा छिरिङ। भिक्टर मान्सरी, युसुफ मलिक, नाइजेरियन युसुफ मलिक, निकै राम्रो सेभ चेकेबाट। आज पहिलो पटक स्टार्ट गर्दैछन्।
थिए, पास दिने हुन् अथवा सिधै प्रहार गर्ने हुन्। यो अवस्थामा वास्तवमा युसुफ मलिक आफैले प्रहार गर्नुपर्ने थियो र गरे पनि। यो निकै नै पावरफुल सटलाई सिङ्गल ह्यान्डेडली सेभ गरे। आज पहिलोपल्ट काठमाडौँ रेजर्सको गोल पोस्ट सम्हालिरहेका चेक गुएले, तर रोहन पोजिसन छोडेर जुन अगाडि बढे।
डुएलमा।
युसुफ मलिक, रोशन जय गुरुङ, अन्जन बल मागिरहेका थिए, सिधै मान्सारेलाई दिए उनले। मान्सारे हेड गर्दै बल कन्ट्रोलमा लिएर यति बेला बल अगाडि बढाउँदै मान्सारेको क्रस, अन्जन, वा वा वा, फेरि एकपटक चेक गुए उत्कृष्ट सेभ गर्दै यति बेला निराश देखिन्छन् अन्जन। के गाह्रो बल थियो वास्तवमा अन्जनका लागि, यद्यपि उनले बललाई नियन्त्रणमा लिएर सिधै गोल पोस्टमा गरेको प्रहारलाई फेरि एकपटक गुएले उत्कृष्ट उत्कृष्ट सेभ गरेका छन्। वर्ल्ड क्लास सेभ अभिनव।
उनी सायद फर्स्ट बारमा पनि जान सक्थे अन्जन, तर सेकेन्ड बारमा नै अटेम्प्ट गरे र अर्को क्रस बक्समा यसपटक भने क्लियरेन्स। काठमाडौँ अट्याकमा बुया टुरे रिलिज गर्दै जिलेस्पी जङ कार्कीलाई यो अर्को मोमेन्ट हुन सक्छ। लाइन रिड गर्नुपर्ने हुनेछ काठमाडौँले।
डाइभ र सेभ गुएबाट हेर्न सक्छौँ हामी। अन्जन उनले पनि जुन किसिमले बललाई नियन्त्रणमा लिएर प्रहार गरे, निकै राम्रो प्रयास थियो अन्जन बिष्ट। आइसकेका छन् अभिनव बकारी माने यो फ्री किक प्रहारका लागि। वन्डरफुल वन्डरफुल गोल, आइसकेका छन् बकारी माने। दिपेश गुरुङलाई लडाइएको थियो, यो राम्रो फ्री किक हो भनिरहेको थिए, राम्रो स्पट हो फ्री किकको लागि भनिरहेको थिए। बकारी मानेले सही साबित गरिदिएका छन् अभिनव।
अट्याकमा आउन चाहेको थियो आमदु डियप भने बल एक्सपेक्ट गरिरहेका थिए। केही चान्सेस क्रिएसन चितवनबाट पनि, तर आजको दिनमा पनि चेके आफ्नो क्लिन सिट बचाइराख्न चाहन्छन्। राम्रो कम्बिनेसन प्ले, तर यहाँ केही छन्। केही समय अगाडि लगभग गोल गरिसकेका थिए रोहन कार्की सेट पिस सिनारियोमा। यहाँ पनि डेन्जर चितवनको लागि, यदि चितवनले अर्को गोल कन्सिड गर्ने छ चितवनलाई खेलमा फर्किन।
रोहन कार्की काठमाडौँका मार्की प्लेयर उनी, कप्तान भने कुलदीप कार्की रहेका छन् काठमाडौँ रेजर्समा। मार्की प्लेयर आफै यति बेला कर्नर किक प्रहार गर्दैछन् काठमाडौँ रेजर्सका लागि। रोहनको यो कर्नर किक हेडर पनि थियो अलिजोनको, रिप्लेस गरेका छन् जिलेस्पी क्या अनकम्फर्टेबल फिल गरिरहेका छन् सायद। हामी देख्न सक्छौँ उनको थाईमा टेपिङ गरिएको छ, हल्का लिम्प गरिरहेका थिए उनी। दिनेश हेन्जन मैदान प्रवेश गर्ने बित्तिकै आफ्नो 90 मिनट्स नै मैदानमा देख्न चाहन्छौँ, तर पहिलो हाफको अन्तिम अन्तिम समयतिर कन्टिन्यू गर्न असमर्थ रही रोजल दाहालले रिप्लेस गरेका छन् अन्जन विष्टलाई। युसुफ मलिक बलमा यति बेला तीव्र गतिमा बल अगाडि बढाउने क्रममा युसुफ मलिक, उनको बडी ल्याङ्ग्वेज हामी देख्न सक्छौँ र डिस्पोजेस गरिएको छ उनलाई यति बेला बखारी मानेले। फ्री किक प्रहार गर्दै यति बेला रोहन कार्की। रोहन कार्कीको फ्री किक बल यो। ओ, अलि जोन निकै अघि बढेका थिए, उनको नजिकै आइसकेको पनि थियो।
Anything can happen inside 90 minutes.
लगभग 40 मिनटको लामो खेल बाँकी छ। यो
गोलको एकदम जरुरी छ। Let's see what's going to happen in this free kick.
राम्रो फ्री किक प्रड्युस गर्नुपर्ने आवश्यकता छ। Roshan with the free kick. Yusuf त्यहाँ बसिरहेका थिए भने भिक्टर पनि त्यहाँ पछाडि थिए। आमादु डियोप भने फार साइडबाट आउट नम्बर भने अवश्य भएका छन्, but that foul there by Shishir Lekhi.
Shishir Lekhi, he had to try.
Game play. अब भने बल अगाडि बढाउँदै भिक्टर मानसरे ले अफ उनको युसुफ मलिकलाई, युसुफ र अलिजनको त्यहाँ भिडन्तमा Aman, something has happened there.
Right, Alison र युसुफ बिच त्यहाँ कर्नर फ्ल्यागमा गएर घम्सा घम्सी भइरहेको थियो। Not happy at all Chitwan FC चितवनका असिस्टेन्टहरू यो कर्नर किक चाँडै हान्लान् भनेर डिस्टर्बेन्स क्रिएट गरिरहेका थिए। आलिजिनोभको play acting, super play acting. आलिजिनोभलाई यहाँ अस्कर अवार्ड नै दिँदा पनि हुन्छ। Amazing acting from the Uzbekistani player Alijonov. I believe he would not go for आलिजिनोभको यो। ल, यसको साथसाथै युसुफ मलिक दोस्रो येल्लो र पहिलो रातो कार्ड लिँदै मैदानबाट बाहिरिएका छन्। पहिलो पटक यस टुर्नामेन्टमा स्टार्टिङ लाइनअपमा परेका युसुफ।
From the flank, Buya टुरेको कट इन, यहाँ मौका बनाउने प्रयास। Amadou Diop, and what a flying, flying save by the goalkeeper.
Amadou Diop D box भित्र नै मौका पाए बुवा टुरेको। Very good cut back, one control, one turn, one shot. What a beautiful save. यो एक्चुअली अमाल नाइट जहाँ थिए त्यो बल त्यहीँ गयो, त्यसकारण effort.
Solidity at the back दिने प्रयास हो। अमन घाँस गर्जिएको छ भने यहाँ मौका बनाउने प्रयासमा Chitwan. No foul says the referee. धेरै खेलाडीहरू झुमिएको अवस्था पनि थियो। कमल माथिको foul and that will be a free kick for Kathmandu. Straight up front जान चाहन्छ, कुनै साइड पासेस गरेर त्यहाँ टाइम वेस्ट गरिरहेको छैन and that's very good to see. Henjan, Sumit on the ball. Rojal थिए, राम्रो पास यो केही वन्डरफुल इन्टेन्सन there. हेन्जन भने फार साइडबाट अब Rohan, Diop with another chance. 2-0. Kathmandu Rangers cruising now. उनलाई मात्र मौका चाहिरहेको थियो and an almost open post, free space भन्नुपर्छ यसलाई। No mistake there. Amadou Diop back to back scoring now.
दोस्रो हाफमा कोही खेलाडी गोलको खोजीमा अगाडि बढिरहेका थिए र उत्कृष्ट खेल प्रदर्शन गरिरहेका थिए भने उनी हुन् आमाडु डियोप। र यो पास रोहनको, जोनाथन क्याम्बल र अमाल नाइट बिचको कोअर्डिनेसन सही रहन सकेन। There was a free space first बारमा नै, and that right footed shot from Amadou Diop all the way from Senegal, he gives Kathmandu Rangers the 2-0 lead, giving all they have.
जुन प्रकारले आमादु डियोपको कमिटमेन्ट हामीले यस खेलमा देखेका छौँ, it's been excellent. उनी अगाडि जाँदा हुन् या when he backtracks to save or help his defenders. Buya Toure on the ball, lay back, Ashish Chapagain, good save. फेरि पनि बुया टुरेलाई आउन सक्छ। And it's a corner kick. नोडिरको यो save.
On the ball, for the ball. यहाँ स्पेस क्रिएट गरिरहेका थिए बुयाले र no real attack, no real press भनौँ from Nodir.
Already one man down भएको कारणले गर्दाखेरि पनि अप्ठ्यारो त छँदै नै छ एफसी चितवनको लागि। यो corner kick. Kathmandu Rangers in swinging.
Dangerous pass to the goalkeeper Amal Knight, but he does well. Far साइडबाट अब बल अगाडि बढाउँदै
फर्काउन सफल भएमा, थोरै हाइलाइन खेलेर काउन्टर अट्याकमा अफसाइड ट्र्याप्सहरू बनाएर खेलेमा र एक गोल फर्काउन सफल भएमा उनीहरूलाई यसले धेरै नै मद्दत पुर्याउनेछ यस पश्चातको खेलको लागि या पोइन्ट थालीको लागि। Jay giving it to Chhiring.
बनिरहेका थिए। लथार्जिक गेम प्ले, सायद त्यसलाई अब प्रशिक्षक नवीन न्यौपानेले चेन्ज गर्नेछन्। विवेक गुरुङ, निरज चौधरी र मिलन राईलाई एकैपटक मैदान प्रवेश गराउनेछन् र इन्ट्रेस्टिङ हुन्छ हेर्नलाई को कसलाई बाहिर निकाल्छन् भनेर। हालको लागि Roshan on the ball, captain's armband लाएर खेलिरहेका छन् as Anjan Bista went out injured. उनले त्यो नेतृत्व पाएका हुन्। सुमित कनेक्ट हुँदै from the flank now Rojal Dahal. Rojal possession गुमाएका छन्। Ashish, high rate of work from Ashish. निकै डिप डिफेन्ड पनि गरिरहेका छन् अमन, अगाडि आएर पनि खेलिरहेका छन्।
Niraj Chaudhary could be a really good player to come in. Niraj Chaudhary जसले पहिलो खेलमै सब्स्टिट्युटमा आएर गोल पनि गरेका थिए। He has an eye
by Milan Rai. यहाँ हतार गर्नुपर्ने आवश्यकता छ। टिम दुई गोलले पछाडि छ। At least they want to maybe look for a draw. Vivek गुरुङलाई पनि मैदान निकालिएको छ। Neeraj is almost there to enter the game.
Triple substitution for FC Chitwan. Number 7, Roshan Rana Magar is replaced by number 12, Milan Rai. Number 8, Jaya Gurung is replaced by 11, Neeraj Chaudhary. And 24, Chhiring Gurung is replaced by 2, Vivek Gurung.
Kathmandu far साइडबाट केही स्पेसमा भेटाए आफूलाई रोहनले, तर उनको यो सट निकै टाढा, निकै माथि जान पुग्यो।
रोहन बललाई पुष्कर उनलाई खबर गर्दै अब भने निरज चौधरी आलेसिनोभलाई छक्क्याउँदै Niraj looking for the far side in the box, Victor, and that number 12 Milan Rai was looking for a chance, but goalkeeper Chekwe very much aware.
Buya Toure ball control गर्न सकेनन्। आमादु डियोप उनको पासको प्रतीक्षामा थिए, केही अर्जेन्सी देखाउँदै। Campbell now, wonderful interception. Oh, Campbell again. Milan from the flank. This
हुनेछ if they do not concede any goal in the late hours of the match. That is a good record actually. 6 खेलमा 3वटा क्लिन सिट भनेको it's a very good defensive record, one of the best in the tournament.
Sumit केही प्रेस गरिरहेका छन् उनलाई। That will go for a corner.
It's offside. Perfect lining over there. Patrick D Wild still आफ्ना खेलाडीहरूलाई अगाडि जाउँ अगाडि जाउँ नै भनेर इन्स्ट्रक्सन दिइरहेका छन्। उनलाई थाहा छ कति भाइटल हुन सक्छ अर्को एउटा गोल प्लेअफको लागि क्वालिफाई हुनको लागि।
अझै पनि
अहिलेसम्म -1 गोल डिफरेन्समा छ काठमाडौँ रेन्जर्स।
एब्सोल्युटली। केही क्षणमा हामी टेबल पनि हेरौँला। As it stands, what's the condition of the points table?
There you go. Kathmandu Rangers तेस्रो स्थानमा छ, उनीहरूको गोल डिफरेन्स -1मा छ। उनीहरूले एफसी चितवनलाई नै उछिनेर तेस्रो स्थानमा उक्लेका त हुन्। But what we need to understand is FC चितवनको अर्को एउटा खेल बाँकी नै छ। That's the very last game of the league match of Ncell NSL Season 3 powered by Hero. That's Chitwan versus Dhangadhi. He's everywhere in the ground. Just look at that. The long legs. He's never tired.
को सपोर्ट पनि थियो, मान्सरे पोजिसनमा बसिरहे।
आशिष अगाडि बढ्दै, three options now in front. Last second chances for FC Chitwan. लेफ्टमा छन् मिलन डियोप, अझै पनि गोलको खोजीमा। पुया टुरे सपोर्टमा छन् आमाडु डियोप। आमाडु डियोप आफै चान्स लिँदै, तर यो अपोजिसन डिफेन्डरलाई लागेर बल निस्क्यो। Henjan now trying his luck by Prajwal Chhetri. Kathmandu Rangers 2-0ले जित्न सफल।